नमस्कार, तपाईहरु हेर्नुहुन्छ टेक्निकल विकास युट्युब च्यानल र म होस्ट विकास नेउपाने। आजको यस भिडियोमा म तपाईहरुलाई डिजिटल मार्केटिङका बारेमा डिटेल रूपमा जानकारी दिँदैछु। के हो डिजिटल मार्केटिङ भनेको, यसका लागि आवश्यक पर्ने एलिजिबिलिटी के हो, के एसएलसी पास गर्नै पर्छ यो सिक्नका लागि, अथवा भनौँ यस गर्नका लागि ब्याचलर गर्नै पर्छ, मास्टर गर्नै पर्छ, या कुनै पनि कोर्स तपाईले पढ्नु भएको छैन, केही पढ्नु भएको छैन भने पनि सजिलैसँग गर्न सक्नुहुन्छ। यदि यो सिक्यो भने डिजिटल मार्केटिङका बारेमा पुरै रूपमा जानियो र यसलाई व्यवहारमा लागू गरियो भने के आफ्नो खुट्टामा आफै उभिएर सजिलो रूपमा पैसा कमाउन सकिन्छ त, या कहीँ जागिर खान सकिन्छ त, यावत सम्पूर्ण कुराको बारेमा तपाईहरुलाई यो भिडियोमा डिटेल रूपमा जानकारी दिनेछु। आशा छ तपाईको लागि यो भिडियो एकदम बेस्ट बन्नेवाला छ र यदि तपाई इन्ट्रेस्टेड हुनुहुन्छ यो विषयमा भने यो भिडियोलाई तपाई सुरुदेखि लिएर लास्टसम्म हेर्न सक्नुहुन्छ। सर्वप्रथम तपाई मेरो युट्युब च्यानलमा नयाँ हो, पहिलोचोटि आज मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला, ताकि भविष्यमा यस्तै भिडियो अन्य मैले अपलोड गर्ने बित्तिकै तुरुन्त तपाईको नोटिफिकेसन रूपमा आइपुगोस्। लागौँ।
डिजिटल मार्केटिङ भनेको के हो बुझ्नुभन्दा पहिला एक्चुअलमा मार्केटिङ के हो बुझ्नु अनिवार्य छ। जब तपाईले मार्केटिङको परिभाषा बुझ्नुहुन्छ, अटोमेटिक डिजिटल मार्केटिङ बुझ्न सक्नुहुन्छ। मार्केटिङ भनेको कुनै पनि व्यवसायको अथवा कुनै पनि उत्पादकको आफ्नो सामानहरूलाई लक्षित उपभोक्तासम्म पुर्याउनका लागि एकदम महत्त्वपूर्ण काम हो, वा भनौँ कस्टमरको आवश्यकता बुझ्न र त्यस बमोजिम सामान बेच्नका लागि गरिने हरेक क्रियाकलाप मार्केटिङ अन्तर्गत पर्छन्। यस अन्तर्गत विभिन्न मान्छेसँग फिडब्याक लिने, विभिन्न खालका विज्ञापनहरू बजाउने लगायत आफ्ना उत्पादनहरू कस्टमरसम्म पुर्याउनका लागि र कस्टमरको आवश्यकतालाई बुझ्दै त्यही अनुसारका सामानहरू उत्पादन गर्नका लागि गरिने हरेक क्रियाकलाप मार्केटिङ हुन्। मार्केटिङ दुई प्रकारका हुन्छन्, एउटा अफलाइन हुन्छ, एउटा अनलाइन हुन्छ। अफलाइन अन्तर्गत बजारमा सामानहरू फिजाएर, घर घरमा गएर सामानहरू देखाएर, एफएममा टिभीमा विज्ञापनहरू देखाएर, विभिन्न पत्र पत्रिकामा विज्ञापनहरू दिएर, बाटोमा विभिन्न किसिमको होर्डिङ बोर्डहरू टाँसेर यी विभिन्न तरिकाले अफलाइन मार्केटिङ गरिन्छ। र अनलाइनको थ्रुबाट अथवा भनौँ मोबाइलको अथवा ल्यापटपको मद्दतले जति पनि मार्केटिङ गरिन्छ, जति पनि उपभोक्ता समक्ष सामग्रीहरू पुर्याइन्छ र उपभोक्ताको के छ इच्छा बुझिन्छ, सम्पूर्ण यी कुराहरू अनलाइन मार्केटिङ अन्तर्गत पर्छन्। र अनलाइन मार्केटिङकै दोस्रो नाम डिजिटल मार्केटिङ। हालको समयमा प्रत्येक मान्छेका हातमा मोबाइल फोन छ, सम्पूर्णको मोबाइलमा इन्टरनेट जडान छ। त्यही भएर कुनै पनि मान्छेले कुनै पनि सामानको बारेमा बुझ्नु पर्यो भने, कुनै पनि सामान खरिद गर्नु पर्यो भने पहिला इन्टरनेटमा आफ्नै मोबाइलदेखि सर्च गर्ने चलन छ। यो आधारमा यदि डिजिटल मार्केटिङ तपाईले सिक्नुभयो र अहिले नै सिकेर आजदेखि काम सुरु गर्नुभयो भने तपाईले इजिली रूपमा कोही मान्छेले कुनै पनि सामानको बारेमा सर्च गर्ने बित्तिकै पहिलो पेज जब खुल्छ, खुल्ने बित्तिकै तपाई पैसा कमाउन सक्नुहुन्छ। अथवा भनौँ कोही मान्छेले कुनै पनि वस्तुको बारेमा, कुनै पनि सामानको बारेमा इन्टरनेटमा खोज्यो र त्यसमा भित्र गएर कुनै डाटाहरू हेऱ्यो भने पनि तपाई यहाँबाटै पैसा कमाउन सक्नुहुन्छ। यसमा विभिन्न किसिमका उद्योगीहरूलाई पनि फाइदा छ, तपाई डिजिटल मार्केटिङ गर्नेलाई पनि फाइदा छ, सम्पूर्ण मान्छेहरूलाई यसमा राम्रो बेनिफिट रहेको छ। डिजिटल मार्केटिङ र अफलाइन मार्केटिङ मध्ये अनलाइन अथवा डिजिटल मार्केटिङमा विज्ञापन लागतमा 95% सम्म कमी आउन सक्छ। कुनै पनि व्यवसायीले अथवा कुनै पनि उद्योगीले आफ्नो उत्पादनलाई विज्ञापन गर्न चाह्यो भने डिजिटल मार्केटिङबाट 95% कम लागतमा विज्ञापन गर्न सक्छ। घर घर जाँदाखेरि खर्च धेरै लाग्छ, बजारमा सामानहरू गएर फिजाएर विज्ञापन गर्दा धेरै खर्च लाग्छ, पत्र पत्रिकालाई, टिभी च्यानललाई अथवा विभिन्न होर्डिङ बोर्डहरू टाँस्दा विभिन्न खर्च ज्यादा लाग्छ। यो कन्डिसनमा यदि डिजिटल मार्केटिङमा अनलाइनको मद्दतले मोबाइलमा अथवा ल्यापटपको सहायताले यदि विज्ञापन दिने हो भने विभिन्न उपभोक्ताको पनि फाइदा छ, लगायत विभिन्न उद्योगीहरू, विभिन्न व्यवसायीहरूको पनि 95% कम लागतमा विज्ञापन हुन सक्छ। यसमा क्विक सर्भिस हुन्छ, फिडब्याक पनि एकदम राम्रो आउँछ। पत्र पत्रिकालाई दिएको विज्ञापनमा को मान्छेले हेऱ्यो, को मान्छेले हेरेन थाहा पाउन सकिँदैन, फिडब्याक आउन सक्दैन, लक्षित वर्ग समेट्न सकिँदैन। तर अनलाइनमा एसइओको मद्दतले, सर्च इन्जिन अप्टिमाइजेसनको मद्दतले लगायत अन्य विभिन्न किसिमका सेटिङहरू पनि हुन्छन्, तिनीहरूको मद्दतले लक्षित वर्ग छुट्याउन सकिन्छ। को मान्छेले कस्तो खालको विज्ञापन चाहन्छ त्यो खालकोलाई त्यही खालको विज्ञापन दिन सकिन्छ। उमेर समूह तोकेर त्यो खालको लक्षित उमेर समूहलाई, लक्षित वर्गलाई त्यही खालको विज्ञापन दिन सकिन्छ। लगायत विभिन्न किसिमका भिजुअलको तर्फबाट, वेबसाइटको मद्दतले, ब्लगिङको सहायताले, फोटोको तर्फबाट विभिन्न तरिकाले विज्ञापन दिन सकिन्छ। यदि तपाईँले डिजिटल मार्केटिङ सिक्नुभयो र आफूले सहजै रूपमा आजदेखि सुरु गर्नुभयो भने विभिन्न खालका त्यस्ता मान्छेहरू पनि छन् जसले मासिक 4 लाख 5 लाख पनि सहजै रूपमा कमाएका छन्। त्यही अनुसार तपाईँ पनि सहजै रूपमा कमाउन सक्नुहुन्छ। यो कोर्समा विशेष गरेर वेबसाइट बनाउन सिकाइन्छ, ब्लगिङ गर्न सिकाइन्छ, भिडियोको मद्दतले विज्ञापन गर्न सिकाइन्छ, फोटोहरूको मद्दतले विज्ञापन गर्न सिकाइन्छ, सर्च इन्जिन अप्टिमाइजेसन अथवा एसइओको पुरा डिटेल्स सिकाइन्छ, लगायत अन्य विभिन्न कुराहरू पनि हुन्छन् जुन चाहिँ तपाईँ चाहनुहुन्छ भने म यस पछाडि अर्को भिडियोहरू ल्याउँछु। अब तपाईलाई यसका लागि चाहिने इलिजिबिलिटी कति चाहिन्छ, यसमा समय कति लाग्छ सिक्नका लागि भन्ने लाग्छ भने तपाईले कुनै ब्याचलर गर्नु पर्दैन, कुनै डिग्री गर्नु पर्दैन। नर्मल तपाई लेखपढ गर्न जान्नुहुन्छ, काममा पर्फेक्ट हुन सक्षम हुनुहुन्छ भने इजिली रूपमा यो काम गर्न सक्नुहुन्छ। र आजदेखि सिक्नुभयो भने तपाईले 6 महिना 1 वर्षभित्रमा एकदम 100% कम्प्लिट भएर सिक्न सक्नुहुन्छ। र सिकुन्जेलसम्ममा आज स्टार्ट गर्नुभयो भने 15 दिनदेखि नै तपाईँ एउटा खालको वातावरण, एउटा खालको वे सुरु गर्न सक्नुहुन्छ र 15 दिनदेखि नै तपाईँको कुनै कमाइ हुने खालको अवस्था सिर्जना गर्न सक्नुहुन्छ। यो यतिखेर एकदम राम्रो माग रहेको छ र यसको बारेमा अझ डिटेल जान्न चाहनुहुन्छ, यो भनेको मार्केटिङ कसरी गर्ने, डिजिटल मार्केटिङमा के के हुन्छ, कुन कुन कोर्सलाई कसरी कसरी सिक्ने, सम्पूर्ण कुरा तपाईँ सिक्न चाहनुहुन्छ र आफू सुरु गर्न चाहनुहुन्छ भने कम्तीमा 200 वटा कमेन्ट यो भिडियोमा गरिदिनुहोस् र 1000 लाइक कटाउनु भयो भने म अवश्य पनि डिजिटल मार्केटिङका बारेमा अझ डिटेलली रूपमा जानकारी र यसमा सिकाइने कुराहरू वेबसाइट, ब्लगिङ, भिडियोको तर्फबाट, फोटोको तर्फबाट, सर्च इन्जिन अप्टिमाइजेसन अथवा एसइओ आदि इत्यादिका बारेमा डिटेल रूपमा तपाईहरुलाई जानकारी।
साथीहरू, तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया लाइक गरिदिनु होला, एउटा राम्रो कमेन्ट छोड्दै मेरो च्यानललाई सब्स्क्राइब गरेर यो भिडियो अन्य साथी समक्ष पनि सेयर गरिदिनु होला। हवस् त आजलाई बिदा दिनुहोस्। नमस्कार। आज दिन तपाईहरुको एकदम शुभ बितोस्। जय नेपाल, शुभ दिन।